हेलो, म भ्यान्टेको नमस्कार है हजुर। पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। आजको भिडियो चाहिँ हाम्रो, म चाहिँ आज खेतामा हेर्नुहोस्, पानी परेको परै पानी परेको परै पानी परेको परै कारणले गर्दा खेतहरू यति लडेर क्षति भएको छ, यति क्षति भएको छ, त्यो हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र म भ्यान्टेको खेत चाहिँ हेर्नुहुन्छ भने यति क्षति भएको छ, म अब तपाईँलाई देखाउन चाहन्छु। यो खेत मैले आज घाँस काट्न आएको, यहाँ मसँग डोको छ, यहाँ डोको देख्न सक्नुहुन्छ, डोको छ, पारिपट्टि मैले घाँस काटेको छु। यो मेरो टन्न घाँस काटिसकेँ र अब म लडेको खेतहरू चाहिँ म देखाउन गइरहेको छु तपाईँलाई। देख्न सक्नुहुन्छ हजुरले, मैले खिचिरहेको यो जुन भिडियो छ, यहाँ चाहिँ अस्ति 2 दिन अगाडि परेको पानीको कारणले गर्दा यहाँ हेर्नु है, खेत लडेर कति क्षति भएको छ यहाँ हेर्नुहोस् है। मैले ठुलो जुमबाट देखाइरहेको छु, अलिकति पर छु म। यसरी खेत चाहिँ यहाँ हेर्नुहोस् लडेर आमामामा यति धेरै क्षति भयो। यो क्षति यति दुःख लाग्दो छ हजुर, एक दिनको पानीले, 2 घन्टाको पानीले, धेरै पानीले पनि होइन, 1-2 घन्टाको पानीले यति धेरै क्षति भयो, त्यो क्षतिको त कल्पनै गर्न पनि सक्दैन होला हामी। देख्न सक्नुभयो, यति धेरै देख्नुभयो। मैले अब जुमबाट घटाएर हजुरलाई देखाइरहेको छु, नजिक पारेर मैले देखाएँ अघि। र यहाँ हेर्नुहोस् यति धेरै क्षति भएको छ, त्यो क्षति एउटै व्यक्तिको लाखौँको क्षति भएको छ क्या। त्यसले गर्दा साह्रै दुःख लाग्दो कुराहरू छन्, जुन एउटा सानो किसानहरूलाई गरिरहेको खेतबालीमा पनि विभिन्न कुराहरूले क्षति बनाइरहेकोले गर्दा असाध्यै दुःख लाग्न जान्छ र दुःखले पनि हामीलाई साह्रै दुःख दिँदो रहेछ क्या। हेर्नुहोस् न, अब म चाहिँ खेतामा अहिले तत्कालै घाँस काट्न आएको र ठ्याक्कै विषयवस्तु यही विषयको बारेमा जानकारी भिडियो बनाऊँ भन्दा पनि आज चाहिँ म घाँस काटिरहेको र घाँस काट्न आएकोले गर्दा यही खेतमै बसेर एकछिन यसो हजुरहरूसँग भलाकुसारी गरौँ, माया बाँडौँ भनेर चाहिँ मैले एउटा भिडियो प्रस्तुत गर्न गइरहेको थिएँ। र त्यही भिडियोको बिचमा चाहिँ मैले खेतको हजुरहरूलाई पनि यसरी पहिरो गएको खेतको चाहिँ मैले देखाउँ र हजुरहरूलाई पनि सहानुभूति होस् भन्नका लागि चाहिँ मैले यो भिडियो बनाइरहेको हो। मैले चाहिँ लगभग एक भारी घाँस काटिसकेको छु। यो दुईवटा घरमा मैले काटेको घाँसको देख्न सक्नुहुन्छ हजुरले। यो एरियामा मैले घाँस काटेर सबै सिधैसकेँ, पल्लो छेउसम्म, ओल्लो छेउदेखिको पल्लो छेउसम्म मैले यो घाँस काटेर सिधाएको हो। मैले यो डोकामा एक भारी पुऱ्याएँ र अब एक भारी पुऱ्याउन तयारी गरिरहेको छु। मैले आज चाहिँ बिहानैदेखि नै घाँस काटिरहेको छु है। तपाईँहरूलाई मैले भन्नै पर्छ, यो चाहिँ सबै धान खेत हो, यो धान खेत एरिया हो, सबै धान खेत एरिया। यो एरियामा चाहिँ एरियाको ठ्याक्क पारिपट्टि रहेको खेतमा चाहिँ हेर्नुहोस्, यसरी चाहिँ एक दिनको पानीको बलले गर्दा हेर्नुहोस् यति ठुलो क्षति बनाएको छ। यो मेलैसित ल हेर्नुहोस्, लड्न पनि कतिसम्म लड्न सक्दो रहेछ र कतिसम्म लड्दो रहेछ र कतिसम्म क्षति हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले अड्कल गरे भन्दा पनि बेसी क्षति चाहिँ हुँदो रहेछ एउटा। अब मैले घाँस काटेर अब भारी पुऱ्याइसकेको छु। अब फेरि म एक भारी काट्नका लागि चाहिँ म तयारी गरिरहेको छु। मैले हैँसा ठिक पारिसकेको छु, त्यसै गरी नाम्लो डोको सबै लिएर आइसकेको छु र घाँस काट्ने मेलो चाहिँ मेरो अब यहाँ सुरु भइसकेको छ। अब मैले चाहिँ घाँस काट्न गइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ हजुरले। अब घाँस काट्नलाई अघि बढिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ म अब घाँस काटिरहेको छु, यहाँ देख्नुहुन्छ हजुरले। अब एक भारी घाँस काट्न बाँकी छ, मैले दुई भारी घाँस चाहिँ मैले काटिसकेँ, एक भारी लान बाँकी छ र एक भारी चाहिँ मैले काटेर मैले राखिसकेको छु। अब म एक भारी घाँस काट्दैछु, देख्नुहुन्छ हजुरले। सँगै भटमास पनि छ नि, भटमासलाई चाहिँ अलिकति जोगाउनु पर्छ है। भटमास जोगाएन भने त हामीले खानै पाउँदैनौँ। त्यसैले गर्दा हामीले भटमास चाहिँ अनिवार्य जोगाएर घाँस काट्नुपर्छ। घाँस काट्दाखेरि हामीले भसमास के छ आफूले लगाएको बालीहरूलाई पनि जतन साथ चाहिँ हामीले गर्नुपर्छ। त्यो हजुरलाई पनि थाहा भएको कुरा र मलाई पनि थाहा भएको कुरा भनिरहेको छु है। मैले चाहिँ घाँस चाहिँ धेरै घाँस मैले पुऱ्याइसकेको छु। अब थोरै घाँस चाहिँ म काटिरहेको छु। अब एक भारी काट्न त मलाई धेरै बेर लाग्दैन, मलाई थोरै टाइमै लाग्छ। एक भारी घाँस काट्न त मलाई धेरै समय, त्यत्रो समय लाग्दैन है। एक भारी घाँस काट्न मलाई 1 घन्टा पनि लाग्दैन, म त्यति छिटो घाँस काट्छु है। हेर्नु देख्न सक्नुहुन्छ मैले चाहिँ खेताको अब यो सबै घाँस गोड्ने बेलामा चाहिँ पन्साउनु पर्ने भएकोले गर्दा मैले घाँस काट्न आएको हुँ। र मैले चाहिँ विभिन्न कुरामा पनि तपाईँलाई जानकारी दिइरहेकै छु। मैले बनाउने हरेक भिडियोहरू हजुरले वाच गरिराख्नु भएको छ, मजाले मन पराउनु भएको छ, असाध्यै धेरै खुसी लाग्छ है मलाई। अब म घाँस काट्न चाहिँ गइरहेको छु। मैले यति घाँस काटिसकेँ, लगभग एक मुठो जति हुन लागिसक्यो। थप म काट्न गइरहेको छु उता पनि। यो मेलो पनि सबै घाँस काट्नुपर्छ मैले। हेर्नुहोस्, अब किसानी भइसकेपछि धेरै काम गर्नुपर्दछ, एक थोक मात्रै काम होइन, धेरै काम गर्नुपर्दछ हामीले। यो मात्रै काम गर्छु है भनेर चाहिँ हुँदो रहेछ है हजुर। हजुरलाई मैले भने आज, मैले आज जसरी पनि हजुरलाई भन्न बाध्य भएँ र आज चाहिँ मैले त्यसै गरी नै भनेँ हजुरलाई मैले। र मैले हजुरलाई भन्नका लागि चाहिँ बाध्य भएँ। धेरै कुराहरू भन्नु पनि पर्दो रहेछ। अब हामी एउटै साथी र एउटै भेटघाट भइसकेपछि हामीले धेरै कुरा चाहिँ तपाईँमा हामी बिच चाहिँ गोपनीयता राख्नुपर्छ भन्ने पनि लाग्दैन। धेरै कुराहरू चाहिँ हामीले पहिचानका साथ भन्नुपर्दो रहेछ क्या। अब मैले प्रत्येक दिन चाहिँ भिडियोहरू बनाइरहेको छु, हजुरहरूले हेरिरहनु भएको छ र असाध्यै धेरै मात्रामा मन पराइरहनु भएको छ। त्योप्रति पनि म हजुरहरूलाई विशेष धन्यवाद त दिन्छु नै, दिनैपर्छ। हजुरहरूले नै अघि बढ्न सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, खुसी लाग्छ नि, होइन त? अब मैले घाँस अब बटुल्न जान्छु म। केही घाँस भइसकेको छ मसँग, घाँस चाहिँ अब म बटुलिरहेको छु। अलिकति मसिनो पनि छ, कहीँ कहीँ ठुलो छ घाँस चाहिँ। अब अस्ति यही छ भनेर भन्न चाहिँ हामी सक्दैनौँ। यो मेरो घाँस काट्ने फिल्ड भनेको यही हो, यी ठ्याक्कै देख्न सक्नुहुन्छ है। अहिले मैले काटेको यो फिल्ड हो। अब म चाहिँ थोरै काट्न गइरहेको छु। धेरै मात्रा मैले काटिसकेँ, अब थोरै काट्छु। अब दुई चार मुठा काटिसकेपछि मेरो लगभग भारी पनि पुग्न सक्छ। त्यसैले गर्दा म अब थोरै मात्रामा काट्नका लागि अघि बढिरहेको छु। घाँस नकाटिकन हुँदो रहेछ हजुर। अब एउटा मात्रै ठ्याक्कै काम गरेर यही मात्रै गर्छु है म भन्नेले चाहिँ दुःख पाउने रहेछु, दुःख पाइँदो रहेछ, दुःख पाउँदो रहेछौँ। त्यसैले गर्दा अब दुःखको मात्रै भेल चाहिँ ल्याउने होइन हजुर, अब सुखको पनि भेल ल्याउनुपर्छ भनेर चाहिँ मैले आफूले चाहिँ घाँस काट्नका लागि म तयारी गरिरहेको छु। देख्न सक्नुहुन्छ यति धेरै मैले घाँस चाहिँ काटिसकेँ र अब आजका लागि चाहिँ मैले एक भारी मात्रै घाँस काट्छु है, धेरै काट्दिनँ, थोरै मात्र एक भारी मात्रै घाँस काट्छु आज म। त्यत्रो धेरै घाँस काट्ने चाहिँ म तयारीमा छुइनँ आज, किनभने मैले एक भारी काटिसकेँ, एक भारी पुर्याइसकेँ र अब बाँकी एक भारी काटिसकेपछि आजलाई लगभग घाँस पुग्छ र त्यसपछि म लाग्छु बाटो, आफ्नो गन्तव्यतिर लाग्नुपर्छ भने। त्यसैले गर्दा तपाईँले पनि के के गर्नुहुन्छ, कस्तो तरिकाले गर्नुहुन्छ कमेन्ट गर्नुहोस् यार। हामी त एउटै ग्रुपको साथी हो नि, धेरै फरक साथी होइन, हामी एउटै ग्रुपको साथी हो। त्यसैले गर्दा एउटाले अर्कालाई मायाको भाव चाहिँ बढाउँ है साथी भन्न चाहन्छु। हजुरहरूको आफ्ना विचार हुन सक्छन्, आफ्ना तर्क हुन सक्छन्, जे पनि हुन सक्छन्, तर पनि एउटाले अर्कोलाई माया, सद्भाव, सपोर्ट गऱ्यौँ भने त हामी अघि बढ्न कुनै पनि गाह्रो छैन है। धेरै गाह्रो चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा अब म भिडियो पनि अलिकति धेरै लामो हुनसक्छ, छोटै भिडियो बनाऊँ र राम्रो भिडियो बनाऊँ भन्ने म उद्देश्यका साथ बढिरहेको कारणले गर्दा म चाहिँ अब एकपल्ट फेरि पहिरो नजिक जान चाहन्छु र यो पहिरोले गर्दा हेर्न एउटै गरामा पाँच ठाउँसम्म लडेको छ। यसरी लड्दै गयो भने त सिद्धिन पनि धेरै बेर चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा म चाहिँ अब आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। जुन हजुरले मन पराइदिनु हुनेछ, हजुरले गरिरहेका कामहरू पनि आफ्नो जे काम गर्नुहुन्छ त्यो काम चाहिँ आफ्नो उसबाट हाल्ने प्रयास गर्नुहोस्, हाल्नुहोस्। धेरै हामी पनि हेर्छौँ र एक ठाउँको सन्देश अर्को ठाउँमा पुग्न सक्छ। तपाईँले कुनै कुन ठाउँबाट टाढाबाट हुन सक्नुहुन्छ, तपाईँले गरेका र त्यो ठाउँको व्यवहार र यो ठाउँको व्यवहार नयाँ लाग्न सक्छ नि, नयाँ हुनसक्छ। त्यसैले गर्दा हामी एक अर्काले चाहिँ ठाउँको पनि एउटा जानकारी हुनसक्छ, ज्ञान हुनसक्छ। त्यसैले गर्दा आफ्नो ठाउँ र अर्को ठाउँको बारेमा पनि जानकारी दिने बानी गऱ्यौँ भने चाहिँ अवश्य पनि हामीलाई धेरैभन्दा धेरै फाइदा चाहिँ पुग्न सक्छ भन्दै म यो भिडियोबाट हजुरहरू माझबाट टाढिन चाहन्छु, छुटिन चाहन्छु। हस्त, सम्पूर्णलाई नमस्ते।